आदरणीय सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु टिचिएससी गोर्खा युट्युब च्यानलमा। मैले तपाईहरुको बीचमा कक्षा 5 को स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाको चाहिँ प्रश्नपत्र कसरी निर्माण गर्न सकिन्छ त्यसको रूपरेखाहरू चाहिँ मैले तपाईहरुको बीचमा ल्याउने कोसिस गरिरहेको छु। पक्कै पनि यसबाट तपाईहरुलाई चाहिँ थप सहयोग मिल्नेछ भन्ने मैले उद्देश्य राखेको छु है त। तपाईले चाहिँ यो प्रश्नपत्रको टपिकमा चाहिँ गाउँपालिका स्तरीय परीक्षा भनेर लेख्न पनि सकिन्छ, प्रथम त्रैमासिक परीक्षा भनेर लेख्न सकिन्छ, द्वितीय त्रैमासिक, दोस्रो त्रैमासिक परीक्षा भनेर लेख्न सकिन्छ, वार्षिक परीक्षा भनेर लेख्न सकिन्छ। र त्यसपछि तल मुनि चाहिँ विषय लेख्न सकिन्छ। त्यसपछि पूर्णाङ्क 50, समय 2 घण्टा, कक्षा 5 भनेर यसरी लेख्न सक्छौँ। र सबै प्रश्नहरू अनिवार्य छन्। Attempt all the questions भनेर बनाउन सक्छौँ। समूह क, ग्रुप ए। र अति छोटो प्रश्न आउने प्रश्नहरू चाहिँ 10वटा चाहिँ तपाईले चाहिँ बनाउन सक्छौँ। प्रश्नहरू यसरी तपाईले तयार गर्न सक्छ। सामान्यतया कति वर्ष पुगेपछि, उमेर पुगेपछि किशोरीमा महिनावारी प्रक्रिया सुरु हुन्छ हैन, यस्तो प्रश्नहरू चाहिँ लेख्न सक्छौँ। सफा पहिरनको एक महत्त्व लेख्नुहोस्। प्रोटिन प्राप्त गर्ने कुनै दुईवटा खाने कुरा अथवा स्रोतको नाम लेख्नुहोस्। जङ्क फुड भनेको के हो? प्राथमिक उपचार बाकसमा हुने कुनै दुई सामग्रीको नाम लेख्नुहोस्। सुरक्षा शिक्षा केलाई भनिन्छ? जिम्नास्टिकको कुनै दुईवटा कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ है त है। त्यही भएर यसलाई चाहिँ यसरी बनाउन सक्छौँ भन्ने कुरा हो। त्यसले गर्दा तपाईँहरूलाई चाहिँ हैन यसले चाहिँ थप सहयोग मिल्नेछ। यसको कारण तपाईँहरूलाई चाहिँ यो एकदम राम्रो हुन सक्छ। त्यस कारणले गर्दा यो तपाईँको लागि चाहिँ एकदम महत्त्वपूर्ण हुनसक्छ भनेर मैले यो कुरा तपाईँको बिचमा ल्याइरहेको छु। त्यस्तै गरी तल दिएको साधारण खेलको नाम लेख्नुहोस्। त्यहाँ खेल दिइरहेको छ, त्यो चित्र हेरेर तपाईँले चाहिँ यस्तो प्रश्नहरू निर्माण गर्न सक्छौँ। त्यस्तै गरी साधारण खेलको नाम के हो हैन, दिएको चित्र सृजनात्मक कलाको चाहिँ कुन कार्यसँग सम्बन्धित छ हेर्नु चित्र हेरेर चाहिँ तपाईँले चाहिँ जवाफ यस्तो चित्रहरू निर्माण गर्न बनाएर राखिदिन सक्छौँ। बुनाइका लागि आवश्यक पर्ने सामग्रीको नाम उल्लेख गर्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू तपाईँले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ है त। समूह खमा चाहिँ 2 नम्बर टाइपको प्रश्न आउनेछ, 10वटा 20 नम्बरको। हामीलाई आराम र निद्रा किन आवश्यक पर्छ, 4वटा बुँदा लेख्नुहोस्। पानी शुद्धिकरण गर्ने एक महत्त्वपूर्ण विधि उल्लेख गर्नुहोस्। खाना पकाउँदा पोषक तत्त्वको संरक्षण गर्ने तरिकाहरू बनाउनुहोस् भन्ने जस्ता प्रश्नहरू चाहिँ तपाईँले निर्माण गर्न सक्नुहुन्छ। त्यस्तै गरी सडक दुर्घटनाबाट सुरक्षित हुने कुनै दुईवटा उपाय सुझाव दिनुहोस्। शारीरिक व्यायाम किन आवश्यक छ, उदाहरण प्रश्न पार्नुहोस्। दौडमा क्राउच स्टार्ट गर्दा टोली नेताको कुन कुन आदेशहरू पालना गर्नुपर्ने हुन्छ हैन। तपाईँलाई मनपर्ने एउटा आसन, योग आसन गर्ने तरिका लेख्नुहोस्। उष्ण रङ र शीतल रङमा पर्ने कुनै एक रङको चाहिँ नाम उल्लेख गर्नुहोस्। माटाका कार्य गर्दा ध्यान दिनुपर्ने पक्षहरू लेख्नुहोस्। त्यस्तै गरी नेपालमा मनाइने कुनै चाडपर्वको प्रतिनिधित्व गर्ने एकको नृत्यको छोटो चर्चा गर्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू चाहिँ तपाईँले चाहिँ इजिली तपाईँले क्रिएट गर्न सक्नुहुन्छ है त। त्यसपछि पाँचवटा प्रश्न चाहिँ एकदम लामो प्रश्न आउनेछ, 4 नम्बर टाइपको। दिएको चित्र कुन प्रदूषण दिएको छ हैन, यसले स्वास्थ्यमा पार्ने एउटा असर लेख्नुहोस्। यसलाई चाहिँ रोक्ने एक उपाय लेख्नुहोस्। यसको सचेतनाका लागि एउटा नारा लेख्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू पनि क्रिएट गर्न सक्छौँ 21 नम्बरमा। र तपाईँको परिवारमा कसैले मदिरापान सेवन गरेको छ छुट्याउन तपाईँ के गर्न सक्नुहुन्छ, कुनै 4 उपाय लेख्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू चाहिँ तपाईँले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। यो चाहिँ क्रिएटिभिटी हुन्छ, एकदम क्रिएटिभ है। प्रत्यक्ष सम्पर्कबाट लाग्ने रोगको कुनै कसरी रोकथाम गर्न सकिन्छ, उदाहरणसहित प्रश्न पार्नुहोस्। छोटो नोट लेख्नुहोस्। पासिङ भनेको के हो, डजिङ भनेको के हो, यसको बारेमा लेख्न सकिन्छ। त्यसै स्थानीय लोक बाजाको चाहिँ उदाहरणसहित यसको महत्त्वमा माथि प्रकाश पार्नुहोस् भनेर यस्तो प्रश्नहरू तपाईँलाई क्रिएट गर्न सकिन्छ। र लास्टमा अन्तमा इन्ट अथवा सफलताको शुभकामना हैन भनेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यस्ता यस्ता नयाँ।